अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको 289औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्दछु। तन्त्राभ्यासमा हेरुक चक्रसम्वर विषयमा आजको कार्यक्रममा हामीले प्रवचन गर्दैछौँ। आज हामीले आमन्त्रण गरेका अतिथि हुनुहुन्छ विद्वान डाक्टर राजेन्द्र मान बज्राचार्यज्यू। हेरुक चक्रसम्वर विषयका विविध पक्षहरूलाई वज्रयानसँग जोडेर उहाँले आजको प्रवचनमा आफ्नो प्रस्तुति राख्नुहुनेछ। कार्यक्रम करिब 1 घन्टा समयावधिको हुनेछ। कार्यक्रमको पूर्वखण्ड 40 मिनट अवधिको, जसमा डाक्टर राजेन्द्र मान बज्राचार्यज्यूले आफ्नो प्रवचन राख्नुहुनेछ र कार्यक्रमको पश्चखण्डमा करिब 10-15 मिनट हामी अन्तर्क्रिया गर्नेछौँ। महानुभावहरू, यो कार्यक्रम तन्त्र चर्चा परिवार फेसबुकबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। महानुभावहरूले आफ्नो भिडियोलाई यथासम्भव अन राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। अडियोलाई अनिवार्य अफ राख्नुहोला। यति भन्दै विद्वान डाक्टर राजेन्द्र मान बज्राचार्यज्यूलाई कार्यक्रममा हस्तान्तरण गर्दछु। धन्यवाद।
नमो रत्नत्रयाय। सबैलाई म साधुवाद दिन चाहन्छु र तन्त्र चर्चा परिवारलाई फेरि एकपल्ट मलाई मौका दिनुभएकोमा धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। आज 289औं श्रृङ्खलामा जुन मलाई मौका दिनुभयो र मैले करिब करिब तुरुन्तै भने जस्तै अब के गर्ने भन्ने सोचमा भोलि दिन्छु भन्दा भन्दै पनि तुरुन्तै मैले जवाब दिएँ र तन्त्र अभ्यासमा हेरुक चक्रसम्वर विषयलाई मैले रोजेँ। तन्त्र सधैँभरि मैले भन्ने गरेको यो चाहिँ नि ट्रिक्स टेक्निक भने जस्तै एउटा महत्त्वपूर्ण माध्यमको रूपमा लैजाने यो विधि हो, जसलाई वज्रयान बौद्ध धर्ममा तन्त्र अभ्यासमा हेरुक चक्रसम्वरको कुरा गर्दाखेरि प्राय सबैको वज्रयानी बौद्धहरूको कुल देवताको रूपमा, अर्थात् जसको कुल देवता होइन यो मूल देवताको रूपमा पनि हेरुक चक्रसम्वरलाई लिने गर्दछ र दैनिक बिहान निकँ गर्ने बेलामा यही हेरुक चक्रसम्वरलाई विविध स्वरूपमा पूजा गर्ने गरिन्छ। सर्वप्रथम त निकँ भन्नासाथ न्या निठँ कण्ठ यागो, अर्थात् दैनिक रूपमा आफूले प्रवचित भएदेखि प्राप्त गरेको उच्च तहको दीक्षासम्म नबिर्सियोस्, त्यसलाई व्यवहारिक जीवनमा आफूले प्रयोग गरेर अरूलाई पनि निरन्तर दिन सकोस् भनेर गरिने अभ्यास जुन एक प्रकारको तन्त्र हो, त्यो तन्त्र नै निकँ हो। र निकँ गर्दाखेरि यही हेरुक चक्रसम्वरलाई पूजा, आराधना, अध्यक्षना र मन्त्रोच्चारणबाट यसलाई निरन्तरता दिने गर्दछ। जब हामी यो तन्त्रको कुरा गर्छौँ, मन्त्र, जन्त्र, यन्त्रको महत्त्वपूर्ण त्यहाँ चाहिँ नि भूमिका रहेको हुन्छ। तन्त्र, विधि, टेक्निक भने जस्तै मन्त्र यो छोटकरीमा छिटो छरितो बुद्धत्व प्राप्त गर्ने माध्यमको रूपमा आउँछ भने यन्त्र भनेपछि त्यसैलाई अहिले प्रोटोटाइप मोडेल भने जस्तै जुन अहिले तपाईहरुले मेरो पछाडि देखिराख्नु भएको छ हेरुक चक्रसम्वरको मन्त्रको मूल केन्द्र भाग हो। यो मण्डल भनेको नै एक प्रकारले यन्त्र हो। यन्त्र भन्नासाथ हामीले विविध पक्षमा यसलाई बोकेर धारणा गरेर विभिन्न ठाउँमा पुर्याउन सकिन्छ, जसरी प्रोटोटाइप मोडेलहरू लैजान सकिन्छ। यन्त्र भनेपछि यसको विशाल स्वरूप, जहाँ बहा बही आगम, अब महायानमा हो भने गोम्पा आदि प्रतिबिम्बित गर्ने कुरालाई यन्त्र भनेर भन्ने गरिन्छ। जब हामी न्हिकं गर्छौँ, न्हिकं गर्ने बेलामा सूची निची गर्ने, सरसफाइ गर्नेको अलावा सर्वप्रथम त्यहाँ चाहिँ नि खेचायकेगु भनेर जुन चाहिँ नि गरिन्छ, त्यो भनेको स्नान, देव देवतालाई स्नान गराउने हो। र यसरी स्नान गराए पश्चात छोटकरीमा भए पनि गुरु मण्डलार्चन पूजा विधिबाट प्रारम्भ गरिन्छ। र यसरी प्रारम्भ गर्ने बेलामा गुरु मण्डलार्चनको विधिभित्रै र गुरु मण्डलार्चन सकिएपछि पनि विविध मन्त्रलाई जपेर त्यहाँ चाहिँ नि विविध देव देवताको स्मरण, दर्शन ध्यानको रूपमा, अभ्यासको रूपमा अभ्यस्त हुन र अरूलाई सिकाउनको निमित्त अगाडि बढाइन्छ। यही क्रममा जुन चाहिँ नि मैले एउटा मन्त्र भन्न लागेको छु, त्यो मन्त्र हेरुक चक्रसम्वरमा पनि लागू हुन्छ र अरू देव देवतामा पनि लागू हुने गर्दछ। त्यो मन्त्र भनेको ओं आ हुँ फट। यसमा मैले सबभन्दा पछिल्लो एउटा शब्दलाई मैले छुटाएँ। सबैलाई थाहा भएकै हो, तर पनि दीक्षा दिने र दीक्षित भएकाहरूले मात्रै पछाडिको शब्दलाई उच्चारण गर्न मिल्छ। जसरी सनातन हिन्दू धर्ममा गायत्री मन्त्र, आजकल गायत्री मन्त्र युट्युबमा छ्याप्टी पाउँछ, तर पनि दीक्षित नभइकन गुरुले त्यो मन्त्रलाई भनिँदैन। त्यसै मैले अन्तिम शब्द एउटालाई यहाँ छुट्याएको छु र यसरी ओं आ हुँ फट जुन चाहिँ नि शब्दको उच्चारण 108वटा जपमालाको जुन चाहिँ नि जमु भनेर भनिन्छ नेपाल भाषामा, त्यो जमुलाई आफ्नो हातमा रगड्दै प्रत्येक त्यो चाहिँ नि जमुमा त्यो एक पटक सम्पूर्ण मन्त्रलाई जप्ने गरिन्छ। जस्तो कि यो जमु भयो, यसमा यसरी यो बीचको औँलामा राखेर यसरी रगड्दै एउटा यो जमुलाई चाहिँ नि बिडलाई पठाएपछि त्यो मन्त्र एकपटक जपिन्छ, ओ आ हुँ भनेर पछिको एउटा छ। यसरी 108 पटक जप्ने भनेको के त भन्दाखेरि यो एउटा बीजाक्षरलाई चाहिँ नि हामीले यो भवेल साउन्ड, कन्सोनेन्ट साउन्ड, जसलाई चाहिँ नि नेपाल भाषामा बा ख मा ख भनेर भन्ने गरिन्छ। र यसको समग्र रूपलाई भन्ने हो भने अकार, यो चाहिँ नि अकार आदि भनेपछि भवेल साउन्ड, एकार आदि, ककार आदि, यो तिनवटा साउन्डमा जुन अ आ इ देखि पछाडिसम्म, य र ल व देखि पछाडिसम्म, क ख ग घ देखि चाहिँ नि पछाडिसम्म यो सबै अक्षरहरूको जप गरेपछि त्यसले एउटा यो सबै अक्षरलाई जोडेपछि त्यहाँ चाहिँ नि अल्फाबेटिकल अर्डरमा यो सबै अक्षरलाई हामीले जोडको रूपमा निकाल्ने हो भने 52 हुन्छ। 52वटा अक्षरलाई हामीले सो परार्थ प्रति यो चाहिँ नि भनेर चाहिँ नि आफू र अरूमा प्रभावित गरेपछि जसरी नाम सङ्गीतिमा यसरी चाहिँ नि हस्त मुद्रा राखेको हुन्छ, यसले चाहिँ नि अरूको दृष्टिमा आफूलाई हेर्ने र आफ्नो दृष्टिकोण अरूलाई भन्ने, यो गरेपछि 52 को 2 ले गुणा गरेपछि 104 हुन्छ र त्यहाँ आफू र अरू गरेपछि 54 हुन्छ, 54 को डबल गरेपछि 108 हुन्छ। यही 108लाई हामीले यसरी रगट्दै जाँदाखेरि हाम्रो शरीरलाई पूर्ण स्वस्थता राख्नुको निमित्त, काय वाक चित्तलाई शुद्ध पार्नको निमित्त यसले मद्दत गर्दछ। हामीले हेरुक चक्रसम्वरको मण्डलको कुरा गर्दाखेरि पञ्चबुद्ध, पञ्चतारा अनि पञ्चबुद्ध पञ्चताराको साथमा त्यहाँ चाहिँ अन्य विविध पक्षहरूलाई पनि इङ्गित गरेको हुन्छ। र यो हेरुक चक्रसम्वरको मूर्तिमा नील वर्णको रौद्र मुद्रा र रक्त वर्णको त्यहाँ चाहिँ नि अर्को मुद्रा चाहिँ नि रहन्छ, प्रतिबिम्बित गरेको हुन्छ। यो रौद्र मुद्रा भनेकोलाई नै हामीले रौद्र मुद्रालाई नै हामीले यसले सौम्य मुद्रामा परिणत गर्नको निमित्त हामीले गरिने अभ्यास नै यो तन्त्र अभ्यासमा हेरुक चक्रसम्वरको अभ्यास हो। जब हामी यो रौद्र मुद्रालाई सौम्य मुद्रामा परिणत गर्नको निमित्त हामीले के गर्नुपर्छ त भन्दाखेरि काय वाक चित्तलाई शुद्ध गर्नुपर्छ। काय वाक चित्तलाई शुद्ध गर्नको निमित्त प्रत्येक वर्ष कछलाथो प्रतिपदाको दिनमा के गर्छ त भन्दाखेरि त्यो बेलामा म्हपूजा भनेर गर्ने गरिन्छ। चित्त शुद्ध गर्ने, वाक शुद्ध गर्ने र शरीरलाई शुद्ध गर्ने। यसरी शुद्ध गरेपछि रौद्र र क्रोध मुद्रा स्वतः शान्त, सौम्य र उन्नत मुद्राको रूपमा हाम्रो शरीर अगाडि बढ्ने गर्दछ। यसैलाई हामीले म्हपूजा गर्ने भनेर गरिन्छ। र यो म्हपूजा गर्ने भनेको नै के त भनेर भन्दाखेरि यो म्हपूजा गर्ने भनेको नै फेरि चाहिँ हामीले आफ्नो कायवाक चित्तलाई शुद्ध गर्ने र यो कायवाक चित्तलाई शुद्ध गर्दाखेरि गुरु मण्डलार्चनको त्यहाँ चाहिँ अभ्यास गरिन्छ। र गुरु मण्डलार्चनको अभ्यासमा के हुन्छ भन्दाखेरि हामीले एकातिर कायवाक चित्तलाई शुद्ध गर्छौँ, अर्कोतिर त्यहाँ 16 पटकको पूजाहरू गरिन्छ, अर्को पट्ट 21 पटकको पूजा गरिन्छ। 16 पटकको पूजालाई षोडश लास्या भनेर गरिन्छ, जुन चाहिँ 16 प्रकारले हाम्रो शरीरको प्रयोगाभ्यास तन्त्र मार्फत गरेर शुद्धिकरण गरिन्छ भने 21 पटकको पूजाले हामीले आफ्नो शरीरको अङ्ग प्रत्यङ्गहरूलाई शुद्धिकरण गर्नको निमित्त अगाडि बढाइन्छ। यसरी 21 पटकको शुद्धिकरण गरिसकेपछि हामीले के गर्छौँ त भनेर भन्दाखेरि त्यसपछि ओम गुरु वज्र सत्वाय नमो भनेर हामीले गुरु वज्रसत्वको चाहिँ त्यहाँ भावमा उच्चारण गरेर 22औं पूजा गरिन्छ। हो, यो सबै नै तन्त्रको माध्यम हो, यो सबै नै तन्त्र अभ्यास हो। गुरु मन्त्रार्चनबाट सुरु गरेर गुरु वज्रसत्वको पूजा गर्नु र यसको विविध तहमा हामीले अभ्यास गर्नु भनेको नै यो हेरुक चक्रसम्वरको हामीले चाहिँ नि अभ्यास गर्नु हो, जसबाट क्रोध र रौद्र मुद्रालाई हामीले शान्त, सौम्य र उन्नतको स्वरूपमा अगाडि बढाउने गरिन्छ। यसरी अगाडि बढाउँदाखेरि हामीले अर्को के कुरा हुन्छ भन्दाखेरि त्यहाँ हामी त्यो क्षणमा चतुर्ब्रह्म विहारमा अगाडि बढ्छौँ। चतुर्ब्रह्म विहारमा अगाडि बढ्ने भनेको हामीमा, हाम्रो शरीरमा, हाम्रो चेतनशील चेतनामा के जागृत हुन्छ त भन्दाखेरि करुणा, मैत्री, मुदिता र अपेक्षित उपेक्षा जागृत हुन्छ। करुणाले गरेर हामीले अरूप्रति दया माया भाव सृजना हुन्छ। मैत्री, त्यसपछि आफूलाई शत्रु व्यवहार गर्ने व्यक्तिलाई पनि हामीले मित्र ठानेर उसलाई हामीले उद्धारको निमित्त, हितको निमित्त दुःखबाट मुक्त गर्न हामी अगाडि बढ्छौँ। जब हामी यसरी दुःखबाट मुक्त गराउनको निमित्त अगाडि बढ्छौँ, त्यो बेलामा हामीले के महसुस गर्छौँ त यो तन्त्राभ्यासमा भनेपछि त्यो बेलामा अरू र ममा कुनै फरक छैन। मलाई पिट्यो, मलाई घाउ भयो, दुख्छ, रगत आउँछ। अरूलाई पिट्यो, अरूलाई घाउ भयो, त्यस्तै दुख्ने र रगत आउने गर्दछ। म र अरूमा केही विभेद छैन, त्यस कारणले मैले खानुपर्छ भने अरूले पनि खानुपर्छ, मैले दुःखबाट छुटकारा पाउनुपर्छ भने अरूले पनि दुःखबाट छुटकारा पाउनुपर्छ। यी कुराहरूलाई बोध गर्दै हामीले के गर्छौँ त भन्दाखेरि त्यहाँनिर महत्त्वपूर्ण क्षण हामीले उपलब्धि गर्छौँ। त्यो महत्त्वपूर्ण क्षण भनेको के त भन्दाखेरि हामीले करिब करिब 20-25 वर्ष अगाडि गाउँघरमा चलेको मुठी दानलाई सम्झिन सकिन्छ। घर घरमा भात पकाउनु अगाडि जति चामल छुट्याइन्छ त्यो चामल छुट्याइसकेपछि त्यसबाट एक मुठी चामल निकालेर एउटा भाँडोमा जगेर्ना गर्छ र त्यो जगेर्ना गरेको चामललाई कसैको उपयोगको निमित्त, अरूको हित र उद्धारको निमित्त हामीले चाहे अस्पताल बनाउनु होस्, चाहे अरूको सेवामा होस्, त्यसरी दान गर्ने परिपाटी अपनाइन्छ। यो भनेको, यो विधि भनेको तन्त्र अभ्यासमा यो हेरुक चक्रसम्वर विधि नै हो। हेरुक चक्रसम्वर विधि भनेको अब किन हो त भनेर भन्दाखेरि यसरी दान गर्दाखेरि अरूको हित उद्धार हुन्छ। तर दान गर्नुको निमित्त छुट्याउँदाखेरि के हुने त भयो त भन्दाखेरि आफूलाई चाहिने त्यो चाहिने जति हो त्यसबाट केही अंश छुट्याएर अरूलाई चाहिँ छुट्याउने भनेपछि त्यहाँ आफूलाई उपेक्षा गरेर अरूको हित र करुणा त्यो चाहिँ उद्धारको निमित्त अपेक्षा गर्ने। त्यसैले यो चतुर्ब्रह्म विहारको अन्तिम शब्द भनेको अपेक्षित उपेक्षा भनेर मैले भन्ने गरेको छु। अब यसैलाई जुन नीलवर्ण र रक्तवर्णको आलिङ्गन मुद्रामा रहेको यो हेरुक चक्रसम्वरको सुरुवातमा हामीले दैनिक अभ्यासमा कसरी लिन्छौँ त भन्दाखेरि यो समन्त भद्रको रूपमा लिन्छौँ। समन्त भद्र भन्ना साथै प्रज्ञोपाय, प्रज्ञा र उपायको मिलन हो। प्रज्ञोपाय, प्रज्ञा र उपायको मिलन भनेको पुरुषलाई उपायको रूपमा लिन्छ भने महिला नारी प्रति स्वरूपलाई प्रज्ञाको रूपमा लिन्छ। किन भन्दाखेरि आमा सधैँभरि करुणा र ममतामयी भावमा आफ्ना सन्तानहरूलाई आफूले त्याग गरेर पनि विविध कुरामा परिपूर्ति गरेर ज्ञान दिन्छ र त्यसैलाई संरक्षित गर्नको निमित्त अनि पुरुषले उपाय, विविध उपायबाट अगाडि बढाइन्छ। यसै करुणा र उपाय अर्थात् करुणा भनेको प्रज्ञा र उपाय माध्यमले गरेर हामीले समन्त भद्रको रूपमा लिन्छौँ। यो भनेको के त भन्दाखेरि महासुख प्राप्तिको निमित्त हामीले अरूको हित गर्नको निमित्त यो संयुक्त रूपमा अगाडि बढ्ने कुरालाई नै प्रज्ञोपाय भनेर भन्ने गर्छौँ। अब यो प्रज्ञोपायको निमित्त अघि मैले भनेको मन्त्रको बीजाक्षरहरूलाई हामीले बुझ्ने हो भने ओ आ हुँ फट। ओ उच्चारण गर्दाखेरि ओ गरेपछि हाम्रो कण्ठचक्र, आ गरेपछि हाम्रो छाती, हुँ गरेपछि हाम्रो पेट, यसलाई अभ्यास गरेर गरिन्छ र मन्त्रको रूपमा गरेर चाहिँ हामीले वाचन गर्दाखेरि ओ आ हुँ फट, त्यसपछिको एउटा शब्द बाँकी। अब ओको अर्थ के हो त? ओलाई हामीले बुझ्ने हो भने वज्रयान बौद्ध धर्ममा यो ओलाई बुद्धको स्वरूपमा लिने गर्दछ। बुद्धको स्वरूपमा लिँदाखेरि ओले एउटा तत्त्व ज्ञानलाई हामीले बोध गराउँछ। यो तत्त्व ज्ञान भनेको चाहिँ के भन्दाखेरि शरीर तत्त्वलाई हामीलाई चाहिँ नि कसरी स्थिरतामा अग्रसर गराउने भनेर एउटा वज्रकाय शरीरको स्वरूपलाई हामीले ओम भनेर बुझ्ने गर्छौँ, बुझाउने गर्छौँ। जब हामीले ओम पछि आ भनेर भन्छौँ, यो आ उच्चारण गर्दाखेरि हामीले यसलाई चाहिँ धर्मको स्वरूपमा लिन्छौँ। यो चाहिँ नि धर्मको स्वरूपमा लिएपछि यसलाई चाहिँ नि वाणीको रूपमा लिन्छौँ र यो वाणी भनेको नै प्रज्ञा ज्ञान हो, जुन प्रज्ञा ज्ञान भनेको धर्म धातुको रूपमा लिन्छौँ। धर्म धातु मण्डल भनेको 220वटा विविध पक्षको संयुक्त ज्ञान हो, जस्तो कि पञ्चबुद्ध, पञ्चतारा, पञ्चरक्षा, नाग, यक्ष, किन्नर, गन्धर्व, 10 दिक्पालहरू अनि पूर्व, पश्चिम, उत्तर, दक्षिण, यी सम्पूर्णलाई नि धर्म धातु मण्डलको रूपमा लिन्छौँ र यही धर्म धातु मण्डलको रूपमा लिने ज्ञान नै आ हो, जसलाई हामी धर्म र निष्ठा, धर्म र धार्मिक आस्था र विश्वासका साथ ती सम्पूर्णलाई हामीले संरक्षण, सम्वर्धन र विकास गर्न सक्यौँ भने हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ। यो प्रकृति र पुरुष, अर्थात् यो प्रकृति र हाम्रो चाहिँ नि सम्पूर्ण प्राकृतिक उत्पत्तिलाई हामीले बुझ्न सक्छौँ। त्यसपछि हुँ भनेपछि यो सङ्घको प्रतीक हो र यो सङ्घको प्रतीकमा जाँदाखेरि हामीले आफूले मात्रै सिकेर पुग्दैन, अरूलाई पनि सिकाउनु पर्छ। आफूले जति जानेको छ त्यति भए पनि सिकाउनु पर्छ। आफूले बुझेका कुराहरू अरूलाई सिकाउँदाखेरि आफूले गरेको अभ्यासमा त्यो ठिक भएको कुरालाई मात्रै अरूलाई सिकाउनु पर्छ। आफूले गरेको प्रयासबाट त्यसले त्यहाँ चाहिँ नि बेठिक भयो भने त्यसलाई छोड्नुपर्छ। यही कुरालाई अनि हुँबाट सङ्घको प्रतीकमा हामीले अगाडि बढाउँछौँ, जसले चित्त शुद्धको काम गर्छ। चित्त शुद्धिकरण गरेपछि नै हामीले अविचल शक्तिको रूपमा अगाडि बढाउन सकिन्छ, जसलाई वज्र चित्त भनेर पनि भन्ने गरिन्छ। र यसरी वज्र चित्त भनेपछि नै यो शून्यताको प्रतीक पनि हो। र शून्यताको प्रतीकलाई चाहिँ हामीले ओ आ हुँलाई जब फट शब्द जोडेर अगाडि बढाउँछौँ, अनि यहाँहरूले यो देख्नु भएको जुन चाहिँ नि यो नील वर्णको रौद्र मुद्रा त्यो बेलामा के भइदिन्छ भन्दाखेरि सौम्य मुद्रामा परिणत भइदिन्छ। यो रौद्र मुद्रा र क्रोधी मुद्रा सौम्य रूपमा प्रयोग गर्नुको निमित्त हामीले गरिने अभ्यासमा फट भनेर प्रयोग गरेपछि नै यो अवरोधलाई विनाशको रूपमा लिएर नकारात्मक शक्तिको छेदन गरेर सकारात्मकमा अगाडि बढाउने यो माध्यमको रूपमा हुने गर्दछ। तसर्थ अब यो अन्तिम शब्दले के भन्छ भनेर भन्दाखेरि यो समर्पण र सिद्धि स्थापनार्थ अधिष्ठानको कुरालाई लिने गर्दछ। यो भनेको अब समग्र रूपमा भनेको भन्नको निमित्त शरीर, वाणी, चित्त शुद्धिकरण गर्दै हामीले आन्तरिक ऊर्जा शक्तिको जागरण गरेर ध्यानमा एकाग्रता गर्ने, रक्षात्मक शक्तिलाई पेश गर्दै बुद्ध धर्म सङ्घको हामीले चाहिँ नि जुन चाहिँ नि पूर्ण ज्ञान लिएर शरणमा जाने र यसरी शरणमा गएर अभ्यास गर्ने कुरा नै तन्त्र अभ्यास हो। जुन तन्त्र अभ्यासले हेरुक चक्रसम्वर तन्त्र अभ्यासमा उ आ हुँ फटलाई हामीले प्रयोगात्मक रूपमा अगाडि बढाउँछौँ। यो भनेको नि तन्त्र, मन्त्र, जन्त्र र यन्त्रको अभ्यास हो र प्राय सबै वज्रयानी अभ्यासहरूमा यी कुराहरू नै अगाडि बढ्ने गर्दछ र यसरी अगाडि बढेको कुरालाई हामीले चाहिँ मन्त्र अभ्यास प्रयोग गरिने तरिका नै यो तन्त्र हो र विविध अभ्यासको लागि हामीले सृजना गरेको प्रतिमूर्ति नै यो हेरुक चक्रसम्वरको आलिङ्गन मुद्राको मूर्ति हो भनेर हामीले बुझ्नु पर्दछ। यसरी यो हेरुक चक्रसम्वरको एउटा प्रतीकको रूपमा सृजना गरेको मूर्तिबाट प्रज्ञा र उपाय, यो दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, जसको लागि हामीले अद्वैत साधनाको रूपमा तन्त्र अभ्यास गर्ने एउटा माध्यम नै हेरुक चक्रसम्वरको तन्त्र अभ्यास हो। र मण्डल, मन्त्र, मुद्रा, ध्यान, मैले यी कुराहरूलाई अगाडि पनि भने र यसैलाई हामीले दैनिक जीवनमा करुणा र प्रज्ञाको अभ्यासमा अगाडि बढाएर उपाय कौशल्यताको माध्यमबाट गरिने निक यसलाई निरन्तरता र निरन्तर साधनाको रूपमा लिने गरिन्छ र यसैलाई कुल देवता र मूल देवता भनेर पनि भन्ने गरिन्छ। यसको अभ्यासबाट हामी पूर्ण हुन सक्यौँ भने यही नै अनुत्तर योग योगानुत्तरको चाहिँ पूर्णता हो। तसर्थ हेरुक चक्रसम्वरलाई योगानुत्तर देवी अथवा देवता भनेर भन्न सकिन्छ। जब हामी हेरुक चक्रसम्वरको स्वरूपको उग्र र आलिङ्गन मुद्रालाई चाहिँ निलो र रक्तवर्णमा देखा पर्छ, त्यो बेलामा हामीले अज्ञानतामाथि विजय प्राप्त गर्नको निमित्त यसरी सृजना गरिएको यो प्रतिमूर्ति भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र क्लेशलाई अन्त गर्दै हामीले चाहिँ नि करुणा र प्रज्ञाको ज्ञानलाई एकत्वमा अगाडि बढाउने एउटा साधन स्रोतको रूपमा हामीले यसलाई पाठ्यक्रमको रूपमा अगाडि लिनुपर्ने, बुझ्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो चित्त शुद्धि गर्नको निमित्त बोधि मार्गमा अग्रसर हुन हामीलाई ज्ञान प्राप्त गर्नेछ, जुन ज्ञानले हामीलाई महासुख प्राप्त हुन्छ। महासुख भनेको महामुद्रा हो र महासुख महामुद्रा भनेको नै हामीले प्रतीकात्मक रूपमा भन्ने हो भने, प्रतीकको रूपमा भन्ने हो भने यो नीलवर्ण अनि शून्यता र आकाश अनि अर्को वज्र, वज्र भन्ना साथै अविनाशी ज्ञान र यसरी अविनाशी ज्ञानलाई चाहिँ हामीले सञ्चय गर्नको निमित्त घण्टा, जसलाई प्रज्ञा ज्ञान भनेर भन्ने गरिन्छ र यो प्रज्ञा ज्ञानबाट यसरी हामीले यो जुन चाहिँ मण्डलमा अग्निको घेरा छ, त्यो अग्निको घेरा भनेको हामीमा आइपर्ने अनेकन मारले सृजना हुने त्यो चाहिँ क्रोध आदिलाई छेदन गर्नेको निमित्त, क्लेशलाई चाहिँ हामी क्लेशबाट मुक्त हुनुको निमित्त यो अग्नि मण्डलले हामीलाई यो मण्डलमा प्रतिबिम्बित गरेको हो। र आलिङ्गन मुद्राले यो युग्म अर्थात् शून्यता ज्ञानको निमित्त यो आलिङ्गन मुद्रामा राखेको एउटा उपाय र कौशल्यता हो, जुन चाहिँ प्रज्ञा र करुणाको माध्यम हो र प्रज्ञा र करुणाको माध्यम प्रज्ञोपाय नै हामीले यसलाई महत्त्वपूर्ण रूपमा ज्ञानको रूपमा लिइन्छ। र हातमा रहेको जुन कापालिक खप्परले हामीलाई अज्ञानताबाट मुक्त हुनको निमित्त यो प्रतिबिम्बित गरेको महत्त्वपूर्ण यो स्वरूप हो, जुन महत्त्वपूर्ण स्वरूपलाई हामीले मण्डलमा मानव शरीर र चित्तको प्रतिबिम्बको रूपमा यसरी अगाडि बढाएर गुम्बा, बाहा, शिवा चैत्यमा प्रत्येक प्रतिमूर्ति स्थापना गरेको हुन्छ, जुन ज्ञानार्जनको निमित्त हामीले अवलम्बन गर्ने ज्ञानार्जनको प्रतिबिम्ब हो। जुन प्रतिबिम्बलाई मण्डलमा राखेर मण्डलको केन्द्रमा त्यो मूर्तिको चाहिँ जागृत चैतन्य स्वरूपमा राखेको हुन्छ भने चार द्वारमा अपरिमाण द्वारको रूपमा लिने गर्दछ र केन्द्रमा रहेको जागृत चैतन्यको मूर्तिले हामीलाई सामान्य स्वरूपमा लैजानको निमित्त समन्त भद्रको रूपमा पनि हुने गर्दछ, जसलाई गुह्य रूपमा हेरुक चक्रसम्वर भनेर भन्ने गरिन्छ। र वृत्त घेरामा अनन्त निरन्तरताको निमित्त अनि त्यहाँ प्रतिबिम्बित हुने कमलको फुलले शुद्धताको निमित्त जसरी हामीले प्रत्येक बाहाबहीमा त्यहाँ हुने बुद्ध धर्म र सङ्घको स्वरूपमा हुने देवताको षडक्षरी लोकेश्वरको मन्त्रको रूपमा ओम मणि पद्मे हुँलाई लिने गर्छौँ, जसले हामीलाई पद्मको स्वरूपमा हिलोमा उम्रेको कमलको फुलले जसरी हामीलाई शान्त, सौम्य र सुगन्ध पैदा गरेर हामीलाई महासुख र यो चाहिँ शान्त स्वभाव प्रदान गर्दछ। तसर्थ यसमा पनि यो कमलको फुलको चाहिँ पनि घेरा रहेको हुन्छ भने अग्नि घेराले क्लेश शुद्धिकरणको निमित्त हामीलाई महत्त्वपूर्ण अभ्यास गराउँदछ। यिनै सम्पूर्ण ज्ञानलाई हामीले तन्त्र अभ्यासमा हेरुक चक्रसम्वरलाई प्रतिबिम्बित गरेर आज मैले केही कुराहरू यहाँहरूलाई बताएँ, जुन अभ्यास तान्त्रिक रूपमा बुद्ध धर्म सङ्घको अभ्यास हो, जसलाई हामीले गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ तथैव च गुरु वज्र धरस्यैव तस्मै श्री गुरुभ्यो नमो भनेर यो हामीले अभ्यासको क्रममा अध्येषणा गर्ने गर्दछौँ। जुन अध्येषणाले आफूलाई बुद्धको स्वरूपमा अभ्यास गर्दै गुरु वज्रसत्वको चर्यामा लाग्नको निमित्त हामीलाई ओं आहु फट मन्त्रले सदा सर्वदा निरन्तरता दिएको हुन्छ, जसले हामीलाई ध्यान, समाधि, योग अनि चाहिँ अनुत्तर योगको माध्यमबाट चित्त शून्यतामा परिणत गरेर करुणा, सुख, महासुख, महामुद्राको रूपमा अगाडि बढाउन हामीलाई दैनिक निकमा प्रेरित गरेको हुन्छ, जसले गर्दाखेरि हामीमा हुने क्रोधलाई धैर्यमा परिणत गर्ने, लोभलाई दानमा परिणत गर्ने, अहङ्कारलाई करुणामा परिणत गर्ने र चाहिँ डरलाई प्रज्ञामा बदल्ने यिनै अभ्यासले हाम्रो दैनिक स्मरणार्थ गरिने अभ्यासमा यिनै उग्र स्वरूपमा रहेको उग्रलाई शान्त पार्ने अनि चित्त शुद्ध गर्दै तन्त्र अभ्यास गर्ने, क्लेशलाई अन्त गर्दै अनि यो चेतसिक मनले हामीले ध्यानबाट अनुत्तर योगमा सम्म पुगेर यो अनुत्तर योगसम्म पुगेको माध्यमबाट आनन्दित भई महासुख प्राप्त गर्दै महामुद्राको अभ्यासमा उपाय कौशल्यता सबै प्राणीको हित र उद्धारको निमित्त अग्रसर हुँदै आफू र आउन चाहने आफ्ना सबै नै प्राणीहरूलाई हामीले सदा सर्वदा साथ लिएर हामी बुद्धत्व प्राप्ति मार्गमा अगाडि अग्रसर हुने। त्यसकारणले हामीले यो पुण्यानुमोदनमा बुद्धो भवयम जगतो हिताय भनेर हामीले भन्ने गर्छौँ। हो आदरणीय श्रोता, मेरा कल्याण मित्रहरू, यही नै तन्त्र अभ्यासमा हेरुक चक्रसम्वरको व्याख्यालाई मैले छोटो छिटो र परिष्कृत रूपमा यहाँलाई पस्केँ।
यहाँहरूले बुझ्नुभयो, बुझ्नु भएन, तर पनि मैले यो सानो माध्यमबाट छोटकरीमा यो चाहिँ ज्ञान दिने कुरालाई, अभ्यस्त गर्ने कुरालाई बुझाउन खोजेँ। भवतु सर्वमङ्गलम। सन्दीपजी।
हार्दिक धन्यवाद आजका प्रवचनकार राजेन्द्रमान बज्राचार्यज्यूलाई महत्त्वपूर्ण प्रवचन यहाँले राखिदिनु भएकोमा। महानुभावहरू, अब हाम्रो कार्यक्रमको पूर्वखण्ड हामीले समापन गरिसकेका छौँ। कार्यक्रमको पश्चखण्डमा आइपुगेका छौँ। महानुभावहरूको विषयसँग सम्बद्ध रहेर केही राय, सल्लाह, सुझाव, जिज्ञासा, टिप्पणीहरू केही छन् भने यहाँले राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्छु। यहाँहरू कसैको केही छ भने यहाँले कृपया राख्नुहोला। चक्रसम्वर, हेरुक र चक्रसम्वर तन्त्राभ्यासमा हेरुक चक्रसम्वर को विषयमा डाक्टर राजेन्द्रमान बज्राचार्यज्यूले आफ्नो प्रवचन राख्नुभयो। धेरै धन्यवाद छ यहाँलाई। र अब हामीले कार्यक्रमको महत्त्वपूर्ण पक्षमा आइपुगेका छौँ। यहाँहरूको केही छ भने यहाँले कृपया अन्तर्क्रियाका रूपमा यहाँले आफ्नो मनमा लागेका विषयहरू राख्न सक्नुहुन्छ। डाक्टर दयाराम श्रेष्ठ लुबुज्यू।
धन्यवाद सन्दीपजी। राजेन्द्र सरले एकदम महत्त्वपूर्ण कुरा वर्णन गरेर जुन दैनिक रूपमा गरिने बिहान बेलुका गर्ने यो न्हेकको बारेमा बताउनु भयो, अत्यन्तै खुसी लाग्यो। मलाई चाहिँ यो तपाईँले बोल्नुभएको विषयमा र यो भैषज्य जसलाई त्यो औषधीयमा मनोवैज्ञानिक औषधिजन्य उपचार भन्ने सुनेको छु, यसलाई यसमा कसरी जोड्न सकिन्छ र अनि ओम मणि पद्मे हुँको अलि गहन अर्थ के हुन सक्छ, दुईटा जिज्ञासाको उत्तर दिनुहुन्छ कि?
धन्यवाद डाक्टर साहब दयाराम श्रेष्ठज्यू। भैषज्य बुद्ध र ओम मणि पद्मे हुँ भनेपछि षडक्षरी मन्त्रको रूपमा हुने गर्दछ, षडक्षरी लोकेश्वर। र वज्रयान बौद्ध धर्ममा हेरुक चक्रसम्वर यो उपाय कौशल्यताको सम्पूर्णताको एउटा प्रतिबिम्ब हो। त्यसकारण अरूको हित र कल्याण गर्नु भनेको नै यो भैषज्य बुद्धको उपचार विधिमा अग्रसर हुनु हो। र ओम मणि पद्मे हुँ जुन चाहिँ नि तपाईँको पछाडि पनि मैले कमलको फुल देखिराखेको छु, जुन कमलको फुलले यो हिलोमा उत्पत्ति भएर हिलोबाट छुटकारा अथवा हिलो अलिकति पनि नतासिने गरेर यसले प्रतिबिम्बित गर्छ। यो भव संसारमा यहाँ चाहिँ नि लोभ लालच चाहिँ नि हत्या हिंसा आदि भइरहन्छ। त्यसबाट हामीले बुद्धत्वको ज्ञान लिएर कायवाक चित्तलाई शुद्ध गरेर अगाडि बढ्नु भनेको नै यो ओम मणि पद्मे हुँको मन्त्र ज्ञानलाई हामीले प्रतिबिम्बित गरेर बुझेर बुझाएर अगाडि बढ्ने हो। त्यसकारण यसरी यो हामीले जोड्न सकिन्छ भनेर मैले यहाँको जिज्ञासामा आफ्नो भनाइ राखेँ।
धन्यवाद।
दोस्रो सुदीप महर्जन।
नमस्ते गुरु, तपाईँले भन्नुभएको जस्तो गुरु जुन चाहिँ अब यो हाम्रो तपाईँ हेरुक चक्रसम्बरको कुरा आयो र अक्षरको कुरा आउँदाखेरि गुरु जुन चाहिँ ह क्ष म ल र य र तपाईँको य, यो चाहिँ तपाईँको जुन कुटाक्षरमा य र व छ, यो तपाईँहरूको डाकिनीको रूपमा र क्षलाई बाराहीको रूपमा लिने हो भने यसलाई हामीले सनातन धर्मसँग जोड्न मिल्छ मिल्दैन? यदि यो तपाईँको जुन चाहिँ क्ष छ र ह जुन चाहिँ चक्र समारोहको जुन चाहिँ तपाईँको समन्वय छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ गुरु? र यसलाई सनातन धर्ममा हामीले जोड्न मिल्छ कि मिल्दैन?
अब बाराहीलाई सनातन धर्ममा जोड्न मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा प्रकृति र प्राकृतिक सिद्धान्त अथवा प्रकृति र प्राकृतिक उत्पत्तिलाई हामीले सहज स्वीकार गर्ने हो भने सनातन धर्म भन्नु र बौद्ध धर्म भन्नु कुनै फरक छैन। किन प्रकृति र प्राकृतिकसँग लैजाँदाखेरि यो सनातन धर्म र बौद्ध धर्म फरक छैन भनेर भन्दाखेरि उत्पत्ति भएपछि विनाश हुनुपर्छ, जन्मेपछि मर्नुपर्छ। अब तर बौद्ध धर्म र हिन्दू धर्म भन्नासाथै फरक केमा पर्यो भन्दाखेरि हिन्दू धर्म आत्मावादी, बौद्ध धर्म अनात्मावादी। अनि आत्मा र अनात्माको कुरा पनि हामीले प्रकृति र प्राकृतिक सिद्धान्तसँग जोड्ने हो भने कुनै फरक छैन, तर त्यसको व्याख्या विश्लेषणमा अनात्मा भन्नासाथै अस्थिर, यो चाहिँ नि क्षणभङ्गुर, उत्पत्ति भएपछि विनाश हुनुपर्ने। तर आत्मा भनेपछि सनातन धर्मले के भन्यो भन्दाखेरि अजर अमर, अब यो चाहिँ नि अविभाज्य अकाट्य। यो व्याख्याले गर्दाखेरि कतै आत्मावादले प्रकृति र प्राकृतिक सिद्धान्तलाई नै एउटा फरक ढङ्गले व्याख्या गरेको महसुस हुने हुँदाखेरि यो अकाट्य अविभाज्य अजर अमरमा लैजाने हो भने यो चाहिँ नि अघि तपाईँले भनेकोलाई चाहिँ नि सनातन धर्म र बौद्ध धर्म जोड्न मिल्दैन। यदि अकाट्य अजर अमर नभन्ने हो भने जोड्न मिल्छ। र तपाईँले भनेको यो हक्ष वर मल यो कोटाक्षर विशेष गरेर रञ्जना यो चाहिँ नि लिपिलाई नै एउटै अक्षरमा जोडेर लेखेकोलाई कुटाक्षर भनेर भन्ने गर्छ। अब सायद मैले तपाईँको जिज्ञासाको जानकारी दिएँ होला। अब योभन्दा बढी चाहिँ नि मैले भन्ने ठाउँ छैन जस्तो लाग्छ। धन्यवाद सुदीप महर्जनज्यू।
हुन्छ गुरु, धन्यवाद। गुरु, अरू पनि त थिन त थियो, अब त्यसको पनि अलिकति तपाईँले वर्णन गरिदिएको भए अझ सजिलो हुन्थ्यो। जुन चाहिँ अक्षरको चाहिँ तपाईँले, किन भन्दाखेरि यो तपाईँको मलाई कस्तो लाग्छ भन्दाखेरि हालसम्म मेरो अनुभव अब र मेरो बुझाइमा चाहिँ म पनि गलत हुन सक्छु गुरु, गुरुहरूको अगाडि त हामी त सानै हो। यसलाई अझ तपाईँले जोडेर स्पष्ट रूपमा जति अघि गुरुले भनेको जस्तो हाम्रो 52 अक्षरको कुराहरू र यता सनातन र तपाईँको संस्कृति यताबाटको र उताबाटको चाहिँ मेल खान्छ धेरै जस्तो। गुरुले भनेको जस्तो तपाईँको अकाट्य तपाईँको ईश्वरवादी अनईश्वरवादीको कुरामा चाहिँ यो मेल खाँदैन, तर यहाँ मेल खाँदा खाँदै पनि हाम्रोमा यहाँ चाहिँ तपाईँको चाहिँ इन्टरनली क्लास चाहिँ हामी बुद्धिस्ट हौँ, हामी हिन्दू हौँ, यो छ क्या गुरु। यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुभयो भन्ने मात्रै कुरा हो मेरो चाहिँ। अझ यसलाई क्लियर गरिदिनु भयो भने त सबै एउटै हो, यसमा कुनै फरक त छैन।
अब फरक नहुँदै पनि यहाँ फरक देखिराखेको छ।
यति मात्रै गुरु।
अब यसको लागि पूर्ण ज्ञानको निमित्त हामीलाई आजको 40 मिनट समयमा मैले ठ्याक्कै 40 मिनटमा सकाएँ। अब प्रत्येकको थप जानकारीको लागि छुट्टा छुट्टै कार्यक्रम हुनुपर्छ। एकातिर भयो भने अर्कोतिर चाहे सनातन भनौँ चाहे बौद्ध भनौँ, सम्पूर्ण ज्ञान दिनको निमित्त यो प्रारम्भिक ज्ञानदेखि उच्च स्तरको ज्ञानसम्म सबै ज्ञान प्राप्त गर्दै तहगत ज्ञान प्राप्त गरेको समयमा मात्रै सम्पूर्ण कुराको व्याख्या गर्न मिल्छ। यसैलाई वज्रयानले यो माथिल्लो लेभलको मात्रै ज्ञान लिन खोज्ने भनेर भनेपछि वज्रयानले के भन्छ, यो गुह्य भनेर नभन्ने कारण पनि यही हो, जसले अपव्याख्या हुन सक्छ। अपव्याख्या नहोस् भनेर यो गुह्य र बाह्य भनेको हो। तलदेखि ज्ञान लिएका सबै नै यो सम्पूर्ण ज्ञान लिन मिल्छ। जस्तो कि यो चाहिँ नि गौड देशको राजा प्रचण्ड देव भनेपछि त एकजना यो गैर बौद्ध नै पर्यो। उहाँ नेपालमा आएर वज्राचार्य हुनुभयो, शान्तिकराचार्य हुनुभयो भने अरूलाई हुँदैन भनेको त चाहिँ नि यो कुरै छैन नि। तर सम्पूर्ण ज्ञान तल्लोदेखि माथिसम्मको ज्ञान प्राप्त गर्न हामीले खोज्नुपर्छ, न कि माथिल्लो तहको जस्तो। जस्तो अहिले बुद्धिज्ममा एमए गर्नलाई ब्याचलर्स जे गरेको पनि भए पनि हुन्छ। पीएचडी गर्ने हो भने जुनसुकै विषयमा मास्टर्स गरेकोले पनि पीएचडी गर्न पाउँछ। यसले एउटा विकृति निम्त्याइराखेको छ, जुन विकृतिले मैले बारम्बार भन्ने गरेको छ, लुम्बिनी बौद्ध विश्वविद्यालयको भाइस चान्सलरहरूले पनि दानलाई चाहिँ दिसा पिसाब चाहिँ त्याग गरे जस्तो दान गर्नुपर्छ भनेर भन्यो। अर्को चाहिँ नि भाइस चान्सलर चाहिँ भइसकेका व्यक्तिले यो चाहिँ नि हामीले सिकाउनै हुँदैन भनेको चाहिँ कुरालाई यो यस्तो होइन भनेर अब व्याख्या पनि गर्नुभयो। त्यस कारणले यस्तो नहोस् भनेरको निमित्त यो तहगत शिक्षा अनिवार्य छ। तलदेखि माथिसम्मको शिक्षा क्रमशः सिकेको खण्डमा त्यहाँ गुह्य भन्ने कुरा के पनि हुँदैन।
हस्, धन्यवाद गुरु। तपाईँ धर्मकीर्तिको कुरा जस्तै भयो यो, धर्मकीर्ति गुरुको जस्तै कुरा भयो।
हजुर, अब व्याख्या नहोस्, जसले गरेर वज्रयानको कुरा यो राम्रोसँग बुझेन भने बौला हुन्छ भनेर भन्छ नि। अब कसैलाई बौला बनाउनुको निमित्त त हामीले यो शिक्षा अथवा चाहिँ नि ज्ञान जुनसुकै धर्मले भए पनि यस्तो ज्ञान त दिँदैन, दिनु पनि मिल्दैन। राम्रो होस् भनेर चाहिँ हामीले चाहने हो नि। धन्यवाद। सुदीप महर्जन।
अरू कसैको केही छ भने, अरू कसैको केही छ भने राख्नुहोस् त यहाँहरूको। महानुभावहरू, यहाँहरू कसैको केही छ भने यहाँले राख्न सक्नुहुन्छ है। मैले फ्लोर ओपन गरिरहेको छु। यहाँहरू कसैको केही विचार, राय, सल्लाह, सुझाव, टिप्पणीहरू केही छ भने यहाँले राख्न सक्नुहुन्छ। डाक्टर साहब, टिप्पणी के पनि कसैको केही छैन जस्तो छ। तपाईँले एकजना लेडिजले हात उठाइराख्नु भएको छ, ल भन्नुहोस् त, तपाईँको परिचय दिनुहोस्।
गङ्गा भण्डारी।
हजुर, नमस्कार।
राख्नुहोस् अब।
हजुर, मलाई एउटा त्यो बीज मन्त्रमा चन्द्रबिन्दुको चाहिँ के अर्थ हुन्छ हजुर?
चन्द्रबिन्दुलाई यसलाई चाहिँ अझ चन्द्रबिन्दुको सट्टामा यो माथिबाट यसरी चाहिँ आएको उष्णीष चक्रको रूपमा त्यो लिने गर्दछ। जुन चाहिँ नि यो हामीले स्वयम्भू महाचैत्यमा माथि चाहिँ नि हर्मिकामा हेऱ्यो भने पनि त्यो उष्णीष पाउँछौँ। यहाँ चाहिँ नि यसरी यो चन्द्रमा जस्तो होइन, यसरी आएर यसरी चाहिँ नि जानेछ नि, उष्णीषको रूपमा लिन्छौँ। यो उष्णीष भनेको हाम्रो शरीरको यहाँ चाहिँ नि चसुप्वा भनेर भन्छौँ। यो चसुप्वाबाट हामीले यो शान्तिकराचार्यको बारेमा त सुन्नुभएको छ होला। जब प्रताप मल्ल त्यो शान्तिपुरभित्र छिर्यो, मरेको जस्तो शरीर छ, तर शरीर छुँदाखेरि तातै छ, सास फेरेको छैन, मुटु चलेको छैन, तर पनि शरीर जीवित छ। किन भन्दाखेरि उसले यो उष्णीष चक्रबाट श्वास प्रश्वास भइरहेको छ। अहिले पनि यो उच्च स्तरको गुरुहरूको निधनमा यो उष्णीष चक्रबाट यदि विज्ञ गुरु छ भने त्यहाँ चाहिँ नि श्वास प्रश्वासलाई प्रवाहित गरेर अनि उसको अन्तिम इच्छा के छ, भन्नुपर्ने कुरा के छ भनेर बुझेर फेरि मृत्युशय्यामा पठाउने परम्परा पनि छ। त्यसैले उष्णीष चक्रको रूपमा यो चन्द्रबिन्दु रहेको भन्ने कुरा मैले बुझेको छु। अब मैले बुझेको कुरा ठिक बेठिक त्यो अझ अनुसन्धानकै कुरा बनेको छ।
Thank you.
अब तपाईँको अन्तिममा राखिदिनुहोस् त राजेन्द्र डाक्टर साहब, अरू केही भन्नुपर्ने कुरा छ भने।
हजुर।
सरोज बज्राचार्यज्यूले हात उठाइराख्नु भएको छ।
खासै
पख्नुहोस् पख्नुहोस् डाक्टर साहब, एकछिन पख्नुहोस्। सरोज बज्राचार्यज्यूले हात उठाउनु भएको छ। ल माइक खोलेर राख्नुहोस् त सरोज सरले। माइक खोल्नुहोस् न, तपाईँको माइक बन्द छ कि?
ल, अब राख्नुहोस्।
मैले चाहिँ यो प्रश्न सोध्न मिल्ने हो होइन मलाई थाहा छैन। म स्वयं पनि अहिले यो चक्रसम्वर तन्त्रको अलिअलि अध्ययन गर्दैछु। यो हेरुक विधान चक्रसम्वर तन्त्र हो।
हजुर।
यस सन्दर्भमा मलाई चाहिँ सोध्न मन लागेको कुरा, हामी धेरै गुह्य गुह्य भन्छौँ वज्रयानीहरू। म त एउटा दीक्षा नलिएको मान्छे, नित्य पूजा कर्म मात्रै गर्छौँ।
हजुर।
भगवान् बुद्धले आफ्नो ग्रुपमा प्राय पुरुषहरूलाई मात्रै राख्नुहुन्थ्यो।
हजुर।
त्यहाँ धेरै नै आनन्द र आनन्दको चाहिँ रिक्वेस्ट पछि आफ्नो गौतमी आमालाई चाहिँ महिलाहरूलाई समावेश गरिएको थियो। किन त भन्दाखेरि एउटै सङ्घमा सबै सामेल हुँदाखेरि व्यभिचार कर्म बढ्ला भनेर गरिएको थियो। त्यसकारणले भगवान् बुद्धको कन्सेप्ट त्यस्तो थियो भने हामी यहाँनिर चक्रसम्वर र वज्रबाराहीको यौन आलिङ्गन मुद्रा, सायद जसलाई चतुरानन्द महासुख पनि भनिन्छ,
हजुर।
त्यसलाई हामी पहिला पहिला त त्यो कुरा कसैलाई देखाउनु हुँदैन, गुह्य भन्थ्यो, छोपेर राखिन्थ्यो, तल कोही मानिस आयो भने माथि छोपेर राखिन्थ्यो। हाल त्यो ओपन भएको छ। अब मैले सोध्न चाहेको चिज यसमा के हो भन्दाखेरि यो महासुख पक्कै हो, आनन्द पनि त्यसमा चाहिँ चतुरानन्दहरू पनि समावेश छन् भने त्यसको त्यो चित्र देखाउनुको मुख्य दर्शन के हो? कुन दर्शनलाई प्रतिबिम्बित गर्न यो अहिले यो प्रज्ञोपाय भने पनि जे भने पनि अद्वैत तन्त्र हो, अद्वैमा प्रज्ञ र उपाय एउटै हुनैपर्छ। त मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि कुन दर्शनलाई प्रतिबिम्बित गर्न त्यो चित्र सर्वसाधारण हामी वज्रयानीहरू अथवा सर्वसाधारणको लागि प्रदर्शनमा राखिएको हो, देखाइएको हो। हामीलाई चाहिँ मैले दीक्षा त लिएको छैन, तर दीक्षितहरूलाई त्यो भन्नुपर्ने भनिन्छ। के हो त्यसको कन्सेप्चुअल
अब यसलाई सरल भाषामा भन्ने हो भने जापानिजहरूले यिङ याङ भनेर भन्छ।
धारणा?
एउटा वृत्तभित्र आधी कालो आधी सेतो, त्यो भने जस्तै हामीले उज्यालो यो चाहिँ नि कुरा देख्नु पर्यो भने यदि सधैँभरि नर्वेमा जस्तो चाहिँ नि उज्यालै यो सूर्योदय नै मात्रै भइराख्ने हो भने उनीहरूले अँध्यारो कसरी थाहा पाउँछ? अँध्यारो थाहा पाउन उज्यालो चाहिन्छ, उज्यालो थाहा पाउन अँध्यारो चाहिन्छ। तसर्थ यो यौन क्रिया नभइकन हामीले प्रज्ञोपाय, प्रज्ञा र उपायको प्रतिबिम्बित गर्नको निमित्त यो हेरुक चक्रसम्वर अनि समन्तभद्र आदि मुद्रालाई प्रतिबिम्बित गरेको हो। अब दीक्षा नलिएकोलाई देखाउनु हुँदैन भनेर छोप्नुको कारण आजकल जुन चाहिँ नि सामाजिक सञ्जालको यो छ्यापछ्याप्ती चाहिँ प्रयोग इन्टरनेटबाट हुँदाखेरि के भयो त भन्दाखेरि हामीले कतै हेर्न गयो, कतै देवस्थल अथवा कतै पाखा पर्वतमा गयो भने त्यहाँ चाहिँ नि केटाकेटीहरू आनन्दले चाहिँ नि बसिराखेको देख्छौँ। अब त्यस्तै नहोस् भनेर यो गुह्य भन्ने गरेको हो, पहिला छोप्ने गरेको हो र अहिले गुह्य भनेकोलाई चाहिँ नि छोप्नको निमित्त पनि यो वज्रयान बौद्ध धर्मको दशकर्म विधिमा महिलालाई बाह्र राख्ने, बाह्र तैगु भनेर त्यो चाहिँ नि बाह्र कर्मको चाहिँ नि संस्कारलाई अगाडि बढाउँदाखेरि बच्चा जन्माइसकेको आमा, विशेष गरेर आमाले आफ्ना छोरीहरूलाई दिने ज्ञान भनेको यही चाहिँ नि यौन शिक्षा हो। र यसरी यौन शिक्षाको ज्ञान दिइसकेपछि कुनै पनि कुकर्म हुँदैन, गल्तीले अगाडि बढ्दैन भन्ने चाहिँ नि ज्ञान चाहिँ नि दिनको निमित्त भने जस्तै नै यो हेरुक चक्रसम्वर र समन्तभद्र आदिको प्रतिमूर्ति सृजना गरिएको हो। तपाईँको जिज्ञासा सायद मैले पुर्याउन सक्यो सकेन। अब तपाईँले जुन चाहिँ चक्रसम्वर तन्त्र नै मलाई देखाउनु भयो, त्यसमा यो सांख्य भाषाहरू प्रयोग भएको हुन्छ। त्यो सांख्य भाषाहरूलाई नबुझिकन यदि तपाईँले त्यसलाई प्रयोगाभ्यासमा ल्यायो भने त्यसले विकृति, विसङ्गति र यसले उग्र रूपमा परिणत गराउँछ। यसैले गुरु शिष्य परम्परामा यो दीक्षालाई अनिवार्य पनि गरेको हो। धन्यवाद।
हवस् त, धेरै धन्यवाद डाक्टर राजेन्द्रमान बज्राचार्यज्यू एवं सम्पूर्ण महानुभावहरूलाई। यो तन्त्राभ्यासमा हेरुक चक्रसम्वर विषयमा यहाँले आफ्नो सारगर्भित प्रवचन राखिदिनु भएकोमा धेरै धन्यवाद दिन्छु र महानुभावहरूलाई पनि म धेरै धन्यवाद टक्राउँछु। अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। आजको लागि यो कार्यक्रम यहीँ अन्त्य भएको म सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजको कार्यक्रममा सहभागी सम्पूर्णलाई साधुवाद व्यक्त गर्दै डाक्टर दयाराम श्रेष्ठ, सुदीप महर्जन, गङ्गा भण्डारी र सरोज बज्राचार्यलाई विशेष विशेष धन्यवादका साथ अझ मुरी मुरी धन्यवाद तन्त्र चर्चा परिवार र सन्दीप सापकोटाजीलाई दिन चाहन्छु, किनभने बारम्बारमा यो महत्त्वपूर्ण समय मलाई प्रदान गरेकोमा साधुवाद, धन्यवाद। भवतु सर्वमङ्गलम।